तपाईहरुले एउटा कुरो सुन्नुभयो, यी कान यसो खोलेर सुन्नु। यो मे महिना आउँदो जुन 1 तारिकदेखिबाट कस्तो भयानक खबर सुने मैले। मेरा त थर्र हातखुट्टा कामे, खुट्टा चिसो भए, भननन्द रिङ्गटा लाग्यो, लडौँ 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 जस्तो अवस्था भयो मेरो। यो खबरले त्यस्तो त्यस्तो बनायो मलाई। अरू मलाई मात्रै होइन, यो खबर सुनायो भने हामी जति पनि भिडियो बनाउँदैछौँ ती सबैको थर्र जिउ कामेर कोही कोही त भक्क लड्न पनि खोज्नुहुन्छ होला। त्यस्तो खबर छ यो भिडियो बनाउनेहरूको। सुन्नु, म मिश्रकी साइली बुहारी, म अधिकारीकी जेठी बुहारी, म अधिकारीकी कान्छी बुहारी, म अधिकारीकी अन्तरी बुहारी भन्ने भिडियो। ए म त आज बिहेमा गइरहेको थिएँ, ए खाना यस्तो रहेछ उस्तो रहेछ त्यस्तो रहेछ भन्नेको पनि सुन्नुहोस्। अरूको त के कुरो गर्नु, मेरो आफ्नै पनि भन्छु म। म गोकर्णेको पनि त्यही हालत हुने भयो। धर्र आँखाबाट आँसु आयो मेरा, आँखाभरि आँसु बनाएर म रुँदैछु। यो खबरले तपाईँहरूलाई पनि त्यस्तै बनाउँछ। दुरु दुरु आज दिनभरि रोएँ। कस्तो छ खबर। यो जुन महिनाको 1 तारिकदेखिबाट हामीले गर्ने भिडियोहरू सबै भारत सरकारले बन्द गर्ने भयो, पाइँदैन अरे। अब त्यसरी म मिश्रकी जेठी बुहारी, म अधिकारीकी साइली बुहारी भनेर भिडियो हाल्न, हामीले भिडियो हाल्न कसैको पनि भिडियो एक्सेप्ट गर्दैन अरे फेसबुकले। यो एकदम रियल कुरो, वास्तव कुरो हो। तपाईँहरूले न्युजमा पनि हेर्न सक्नुहुन्छ। हेर्नु, दुःख लागेर म मर्न आँटेँ। दुई चार पैसा यसो आउने बाटो भएको थियो, त्यो पनि झिरिप हुन्छ जस्तो छ। अब चिप्ली आयो सरकारले सबै थोक। अब के गर्ने? तपाईँहरू कमेन्टमा भनिदिनु न, हामी के गर्ने? हामी भिडियो बनाउनेको सल्लाह यो कमेन्टमा भनिदिनु त, भनिहाल्नु कमेन्टमा। भरे बेलुका म कमेन्ट पढ्छु, कसले के के भन्नु हुँदो रहेछ त्यो पढेर सुन्नु त म कस्तो लेख्नु हुँदो रहेछ, र यसको सुझाव पनि दिनु। यहाँदेखि अब पछाडि हामी के गर्ने, कसरी यसो दुई चार पैसा ल्याउने। यो वास्तव मैले कमेडी बनाएको होइन, यो रियल कुरो हो। यो न्युज तपाईँहरूले पनि भोलिदेखि भेट्नुहुन्छ वा पर्सितिर भेट्नुहुन्छ। मैले यो न्युज सुनेर पढेर तपाईँलाई भनिदिएको र धन्यवाद छ सबैजनालाई। यो कमेन्टमा चाहिँ जनाइदिनु होला अब के गर्ने।